टेम्पोमा एक्लै भाषण गर्दै भोट माग्ने दृश्यदेखि लिएर लाखौँ करोडौँको भिडमा, हजारौँको भिडमा अहिले चाहिँ उहाँ जहाँ जाँदा पनि त्यो एउटा क्राउड आउँछ। त्यो क्राउडले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ माथिल्लो सदनमा पुगेर उहाँले जुन खालको आवाजहरू उठाइरहनु भएको छ, त्यो आवाज अहिले कुनै पनि प्रतिपक्षी दलहरूले उठाउन सकेकै छैन। हाम्रो विरोधी, हाम्रो विपक्षी साथीहरू अलिकति अत्तालिरहेको अवस्था छ। उहाँहरू अहिले कुर्सी बाँड्दै हुनुहुन्छ, चेयर बाँड्दै हुनुहुन्छ। उहाँहरूभन्दा हामी अलि अब्बल छौँ, राम्रो छौँ, अहिलेको सरकारले नगरे हामी राम्रो गर्छौँ भनेर एक खालको आश्वासनहरू बाँडिरहेको छ। त्यो आश्वासनमा तपाईँहरू कहिले पनि नझुकिनु होला। संरचना बनिसकेको संरचनालाई संरक्षण गर्न नसक्ने एउटा कार्यवाहक मेयरले अहिले मैले विकास गरिरहेको छु अथवा मेयरलाई हामीले चिन्नै सकेनछौँ कार्यवाहक मेयरलाई भन्ने खालको भाष्यहरू तयार गरिएको छ। त्यो भाष्यले फेरि तपाईँहरूलाई कहाँ लान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ।
त्यो व्यक्ति हो हर्क साम्पाङ, जसले हिजो बीपीमा विकृति हुँदाखेरि एक्लै आन्दोलन गर्न जाँदा त्यहाँका ठुला मान्छेहरूले बाहिर निकाल्न खोजेको र एक्लै त्यहाँनिर आन्दोलन उठाउने त्यो व्यक्ति हो हर्क साम्पाङ। सुकुम्बासीमा डोजर चलिरहँदाखेरि एक्लै सडकको आन्दोलनमा गएर सुकुम्बासीको आवाज उठाउने त्यो हो हर्क साम्पाङ।
सबैलाई थाहा छ होइन, पहिला अब अर्कै पार्टीको मान्छे हो। जब हर्क साम्पाङले जितेर आयो अनि उहाँको काम हेरेर जुन श्रम चलाउनु भयो, वास्तवमा यो श्रम ले नै अब देशमा विकास हुन्छ भन्ने सोचेर
हजुर। हजुर। हजुर।
उहाँलाई सघाउनु गएँ म।
हजुर, हजुर।
है, पार्टीले मलाई एक्सन लियो।
ए हजुर।
है। अनि अब तपाईँ यो पार्टी हो, उसलाई किन त्यसरी चाहिँ श्रम गर्नु गएको भनेर चाहिँ म इन्चार्ज थिएँ 19को है।
हजुर, हजुर।
त्यसले पार्टीले म माओवादी पार्टीमा थिएँ।
कुन पार्टीमा हुनुहुन्थ्यो हजुर? ए हजुर।
त्यसपछि सेकेन्ड टाइम पनि त्यसरी मलाई स्थगित लिनुभयो। त्यहाँदेखि मैले अनि ल त भनेर त्यो पार्टी राजीनामा दिएँ मैले।
ए दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरानको भानुचोकमा आइपुगिसकेका छौँ। आज चाहिँ हेर्नुहोला, आज सफाबार।
अरू पनि जानु होला भनेर भन्न चाहे।
केमा जानुभएको रे? नमस्कार। उहाँले चाहिँ माथि सुम्निमा पालुहाङ निर्माण स्थल अर्थात् झिन्डे डाँडामा चाहिँ धेरै राम्रो काम गर्नुभएको हुनाले चाहिँ उहाँलाई प्रमाणपत्र चाहिँ यसरी हस्तान्तरण गर्नुभएको छ। हेर्नुहोला, श्रमदाताज्यूहरू सबैजना उपस्थित हुनुहुन्छ यहाँ सफाबारको रूपमा चाहिँ। ल ल।
अभियानमा आउनुहुने अभियन्ता, सरसफाइ अभियन्ता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ भतिजा सम्पूर्णलाई नमस्कार। म बाङदेल एमकेको तर्फबाट र हाम्रो साँझको 6:30 बजी गयो, किन भन्दा उज्यालै छ, लामो दिन भएको कारणले गर्दा 6:30 बजे हामीले राखेका छौँ र हाम्रो भेला हुने कार्यक्रम भइरहेको छ र हाम्रो झाडुहरू पनि आइरहेको छ। हामीले अब बिस्तारै सबै भेला भइसकेपछि हामी 6:30 बजीको हामी सफा गर्दै जाने नै छौँ अहिले 6 बजीदेखि नै। र आउनेहरू हाम्रो जोडिनेछ। आज 183 हप्ताको हाम्रो यो सरसफाइ अभियान आज बृहत रूपमा यसरी विभिन्न हाम्रो वडाका सम्पूर्ण श्रमदाताहरू र धराने आम नागरिकहरू आउनुभएको छ, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र यसरी नै तपाईँ हामी जोडिनुपर्छ यो धरानको निम्ति। तपाईँ हाम्रो घर, आफ्नो आफ्नो घर, तपाईँहरूले आफ्नो आफ्नो घरबाट तपाईँहरूको स्कुटीमा पेट्रोल हालेर तपाईँहरूले भाडा तिरेर हाम्रो धरान राम्रो धरान, स्वच्छ धरान, सुन्दर धरान बनाउनको निम्ति तपाईँहरूले आज यसरी योगदान दिनुको लागि आइरहनु भएको छ। तपाईँलाई मुरी मुरी धन्यवाद। यसरी नै तपाईँ हामी जाग्नुपर्छ, तपाईँ हामी उठ्नुपर्छ, सचेत बन्नुपर्छ भनेर तपाईँहरूलाई म बाङदेल एमकेको तर्फबाट प्रत्येक बिहिबार साँझ 6 बजे यही माइक मार्फत यसरी यहाँ आएर गराउने गर्छु, तपाईँहरूलाई सन्देश दिने गर्छु। र तपाईँहरूले यो मेरो सन्देशलाई बुझेर तपाईँहरूले मनन गरेर आज आउनुभएको छ, धेरै खुसी लागेको छ। र यसरी नै तपाईँहरू बृहत रूपमा धरानको निम्ति तपाईँहरू आइदिनु भयो भनेदेखि पक्का पनि यो धरान र सफा स्वास्थ्य हुनको लागि यति समय लाग्दैन। त्यसको लागि तपाईँ हामी जागौँ।
हेर्नु होला, यो लोकतान्त्रिक चौतारी पनि यसरी सधैँभरि सफा गर्नुहुन्छ। बिहिबार बिहिबार हेर्नु होला, चिटिक्कै पार्नुहुन्छ सबैले, एकदमै सफा भएको छ। हाम्रा यहाँ 84 वर्षको बा पनि हुनुहुन्छ है, हेर्नु होला। स्वच्छ सफा सुन्दर नगरको रूपमा चाहिँ स्थापित गर्नको लागि निवर्तमान मेयर हर्क साम्पाङ राईज्यूले आफ्नो विजय भएर आउनु भए पश्चात उहाँले चाहिँ यसरी सफा बार भनेर बिहिबारलाई चाहिँ नामाकरण गर्नुभएको थियो। तसर्थ सोही बेलादेखि शुभारम्भ भएको यो सफा बार आज 183औं हप्तामा पुगिसकेको छ र यहाँ श्रमदाताज्यूहरूले धरानको भानुचोकलाई हेर्नुलाई यसरी चिटिक्कै सफा बनाउनु भएको छ। खास गरी भन्यो भने यहाँ चाहिँ यो हेर्नुहोला, यो गाडीहरूको पार्किङ हुन्छ। यहाँ विशेष गरी यहाँ पहाडी भेगमा चाहिँ जाने गाडीहरूको यो जक्सन पोइन्ट हो। तसर्थ यहाँ चाहिँ आउने यात्रु महानुभावहरू, त्यसै गरी यहाँ हिँड्ने यात्रुहरूले चाहिँ यसरी हेर्नुहोला, फ्रुटी चाउचाउहरू, गुटखाका खोलहरू भुइँभरि खाएर फ्याँक्नुहुन्छ। त्यसो नगरिदिनु होला, डस्टबिनमा पनि फ्याँक्नुहोला भन्न पनि चाहन्छौँ र सोही सन्देश पनि दिन चाहन्छौँ। तर विगतका दिनहरूभन्दा हालसम्म 183औं हप्तासम्म आइपुग्दासम्म चाहिँ धरानको भानुचोकमा निकै काँचुली फेरेको महसुस हुन्छ हामीलाई पनि रिपोर्टिङको क्रममा, किनभने सो बेला शुभारम्भको क्रममा हेर्ने हो भने निकै नै 10-12 ट्र्याक्टर फोहोरहरू भानुचोकबाट निस्किएको थियो भने अहिले चाहिँ आएर हेर्न सक्नुहुन्छ हजुरहरूले, निकै नै सफा भइसकेको छ।
हामीले धराने नागरिक भएको हिसाबले तपाईँ हामीले यो बजारलाई धरानको सुन्दर नगरी, धरानको मुटु, धरानको भ्यू मुख्य सेन्टरलाई भानु चोकलाई हामी सफा गर्ने अभियानमा छौँ। यो अभियान निरन्तर निरन्तर चलिरहनेछ। यो कार्यक्रम होइन, अभियान भनेको निरन्तर हाम्रो चलिरहनेछ। भानु चोकलाई क्लिन सिटी, ग्रिन सिटी बनाउन, हरियो सिटी हो, हरियो नगर हो। त्यसै कारणले यसलाई सुन्दर सफा बनाउनको निम्ति अझै पनि हामी लागि परिरहेका नै छौँ। प्रत्येक हप्ता हामी लागि पर्नेछौँ। तपाईँहरूले पक्कै पनि धराने हामी नागरिक भएको हिसाबले धरानमा कुनै पनि हामी धराने नागरिकहरू यहाँ सपिङ गर्नु आउँदाखेरि, कुनै चिज फिज किन्नु आउँदाखेरि तपाईँ हामीले बजारमा आएर कुनै पनि कुरो किनेर खान्छौँ, कागज जन्य प्लास्टिक जन्य कुरोहरू खान्छौँ, त्यो चाहिँ जथाभावी तपाईँ हामीले नफ्याँक्यौँ। जब हामी सभ्य बनाउँ। पर्यटकहरू बाहिर आगन्तुक मानवहरू धरानमा घुम्न आउँछ, उहाँहरूलाई धरानमा बजारमा आएर कुनै
ए सर नमस्कार,
नमस्कार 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 नमस्कार।
हजुरको नाम भनिदिनु हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो नाम चाहिँ नरेन्द्र चङबाङ है।
हजुर
म धरान 19 श्रम संस्कृति पार्टीको वडा अध्यक्ष।
हजुर हजुर। अनि हजुर चाहिँ होइन कसरी चाहिँ जोडिन आइपुग्नु भयो श्रम संस्कृति पार्टीमा र यो सफाइ अभियानमा हजुर खेलकुद कर्मी पनि हुनुहुन्छ है, बताइदिनु होला।
होइन, म चाहिँ भन्नुपर्दाखेरि अब मैले अब सबैलाई थाहा छ होइन, पहिला अब अर्कै पार्टीको मान्छे हो होइन।
हजुर
अनि म चाहिँ त्यस बेला अब अर्को पार्टीबाट चाहिँ अब वडा इन्चार्ज पनि हो है।
हजुर हजुर
तर जब हर्क साम्पाङले जब जितेर आयो अनि उहाँको काम हेरेर जुन श्रम चलाउनु भयो, वास्तवमा यो श्रम ले नै अब देशमा विकास हुन्छ भन्ने सोचेर
हजुर हजुर हजुर
उहाँलाई सघाउनु गएँ म है।
हजुर हजुर
यो माथि अब सुरुमा त यही के अरे माथि हाम्रो सर्दु खोला होइन, त्यहाँ अब ट्याङ्की बनाउने, त्यहाँ गिटी कुट्ने, त्यसको ट्याङ्की चाहिँ अब उ गर्ने, ढलाइ गर्नेदेखि लिएर सम्पूर्ण त्यसमा सघाइयो।
हजुर हजुर हो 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 हजुर हजुर हजुर
अनि त्यो सघाउँदा चाहिँ तपाईँको चाहिँ अब पार्टीले मलाई एक्सन लियो है।
ए हजुर
अनि अब तपाईँ यो पार्टी हो, उसलाई किन त्यसरी चाहिँ श्रम गर्नु गएको भनेर चाहिँ अब म इन्चार्ज थिएँ 19को है।
हजुर हजुर।
त्यसले पार्टीले मलाई, म माओवादी पार्टीमा थिएँ।
कुन पार्टीमा हुनुहुन्थ्यो हजुर? ए हजुर हजुर
माओवादी पार्टीमा म त जुन भातृ सङ्गठन चाहिँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको त दुई कार्यकाल केन्द्रीय सदस्य पनि भएको मान्छे है।
ए हजुर हजुर
त्यसले गर्दाखेरि म चाहिँ अब उहाँको चाहिँ भिजन मन परेर है जाँदाखेरि अब पार्टीले मलाई चाहिँ स्पष्टीकरण लियो भनौँ न।
हजुर हजुर
अनि स्पष्टीकरण लिँदा मैले के भन्यो भने हाम्रो के अरे पार्टीको उपमेयर त छ नि त, ऊ उहाँ पनि भरिसक आउनुपर्छ, उहाँ यो जनताको लागि हो यो पानी चाहिँ यत्रो उ गरेको भनेर भन्दाखेरि होइन जानु हुँदैन नै भन्ने चाहिँ मलाई चाहिँ ऊ गर्नुभयो।
हो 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 हजुर हजुर
त्यसपछि सेकेन्ड टाइम पनि त्यसरी मलाई स्पष्टीकरण लिनुभयो। त्यहाँदेखि मैले अनि ल त भने त्यो पार्टी राजीनामा दिएँ मैले।
ए हजुर हजुर।
19को इन्चार्जबाट राजीनामा दिएँ।
हजुर।
राजीनामा अब स्वीकृति गर्नुभयो गर्नु भएन त्यो त मलाई थाहा छैन होइन।
हजुर।
त्यहाँदेखि मलाई खोजेन पनि उ गरेन, म नियमित अब त्यो ट्याङ्की सकिन्जेल नै सघाएँ भनौँ न है।
हजुर। ह।
सघाएपछि पछाडि अब मेरो अब आफ्नो उसले गर्दाखेरि बाहिर जाने काम पऱ्यो, म एक वर्ष बाहिर विदेश गएँ है।
हजुर। हजुर।
त्यसबाट आएर चाहिँ फेरि म निष्क्रिय नै बसेको थिएँ, पार्टीले मलाई खोजेन पनि उ गरेन पनि होइन।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ अब श्रमदानमा चाहिँ नियमित सघाइराखेँ।
ह।
पछाडि अब हाम्रो जुन पार्टीको मान्छेहरू 19को थुप्रै, जस्तै 19 दिने जनआन्दोलनको चाहिँ अब जिम्मेवारी लिएर जाने मान्छेहरू पनि सबै संस्कृति पार्टीमा चाहिँ आबद्ध भइसकेको थिए है।
हजुर। ह। हजुर।
उहाँ श्रमदानमा गइसकेको थियो र उहाँहरूको रिक्वेस्टमा तपाईँ यस्तो मान्छे आउनुपर्छ भनेर चाहिँ अब मलाई रिक्वेस्ट गरेपछि अनि म चाहिँ अब त्यहाँदेखि यो जुन चुनाव भयो नि संसदीय चुनाव, त्यहाँदेखि त्यो अगाडिदेखि चाहिँ मैले एकदम खुल्ला रूपमा सदस्य बनेर मैले हर्क साम्पाङलाई सघाएँ।
हजुर हजुर। हजुर। हजुर हजुर। हो।
त्यहाँदेखि चाहिँ नियमित हामी चाहिँ अब उहाँको भिजनमा होइन, उहाँले गरेको चाहिँ जुन यो अहिले उहाँकै भिजन हो यो जुन चाहिँ अब यो भानुचोक हाम्रो एउटा धरानको मुटु हो होइन, यसलाई चाहिँ अब साफसफाइ गर्नुपर्छ भन्ने उहाँकै भिजन हो र उहाँको भिजनमा लागेर नियमित तरिकाले अहिले सुन्नुभयो होला 182औँ हप्ता भइसक्यो यो साफसफाइ गरेको, यो 83 भइसक्यो है।
हजुर हजुर। हो। हो। हजुर। हो हो। हजुर। हजुर। हजुर हजुर। आज 83 पो हो। हजुर। हो हो हो।
त्यसले गर्दाखेरि हामी नियमित जोडिरहेको छौँ हर उमा है।
हो।
त्यसले गर्दाखेरि अब यो 84मा पनि है अब हाम्रो संस्कृति पार्टीलाई चाहिँ अब मेयरको रूपमा अब सारिसकेको छ, तपाईँलाई थाहा नै छ।
हजुर हजुर। हजुर। हजुर।
धनबहादुर राई हाम्रो पूर्व वडा अध्यक्ष, उहाँ पनि कारबाहीमा पार्टीले एमाले कारबाहीमा परेको मान्छे हो होइन। अनि उहाँ जस्तो मान्छे हामीले अहिले मेयरको लागि भेटेका छौँ, हामी धेरै खुसी छौँ। किनभने जसरी हर्क साम्पाङ चाहिँ अब मेयर भएर पनि होइन खोला खोला खोल्चा खोल्चा हामी जस्तै चाहिँ लुगाफाटा लाएर चाहिँ अब काम गर्ने है, त्यस्तै नै धनबहादुरजी पनि हामी सँगसँगै अहिले यहाँ भेट्नुहुन्छ होला, यहीँ हुनुहुन्छ होइन।
हजुर। हजुर। हो। हो। हजुर।
अब त्यस्तो मान्छे भेटेको छौँ र उहाँलाई चाहिँ हामी चाहिँ अब जसरी अनि हाम्रो धरानमा चाहिँ मेयरमा जिताउने हामी भरपुर कोसिसमा लागेका छौँ, कोसिस गरिरहनेछौँ है।
हजुर।
र यसरी हामीले जुन हर्क साम्पाङले चाहिँ अब जुन अब चाहिँ उसको भिजन अनुसार है हामी प्रत्येक दिन करिब करिब हप्तामा 4 दिन चाहिँ हामी श्रमदानै गर्छौँ है।
हजुर।
आज यो अब यो भयो, अब के अरे आइतबार र सोमबार माथि हाम्रो ज्येष्ठ नागरिक पार्कमा गर्छौँ है।
हजुर हजुर।
बुधबार र बिहिबार मात्रै, यो सोमबार मङ्गलबार बुधबार मात्रै छैन, त्यहाँदेखि बिहिबार फेरि श्रमदान गर्छौँ होइन।
हजुर।
शुक्रबार पनि अब त्यो नो ड्रग्सको कार्यक्रम हुन्छ त्यहाँ गर्छौँ।
हस्।
अनि शनिबार त हाम्रो चाहिँ अनि श्रमबारै भयो, त्यो त सबै धरानभरिको चाहिँ श्रमदाताहरू गरेर एक ठाउँ हामी चाहिँ अब सरसफाइ गर्छौँ होइन।
श्रमदान। हो। हजुर। हजुर हजुर।
अब यो शनिबार तपाईँ पनि आउनुहोला, धनकुटे रोड यो हाम्रो के अरे ग्रिन टीदेखि यता यो बराको छेउ पुल छैन, त्यहाँसम्म हामी श्रमदान गर्दैछौँ।
हजुर। हजुर हजुर। ए सफा। हजुर।
अब अस्ति 2 हप्ता अगाडिको शनिबार अब हरियालीदेखि चाहिँ माथि किराँत चोकसम्म हामीले चाहिँ श्रमदान गरेर चाहिँ अब रोडहरू पुरा पुर्यौँ, त्यहाँको चाहिँ स्थानीय जनताहरूको सहयोग लिएर है।
हजुर हजुर। हजुर। हो हो हो। हजुर। हजुर।
त्यसै गरेर हामी यसरी श्रममा जुटिरहेका छौँ, जुटिरहनेछौँ।
हजुर हजुर। हुन्छ। हजुर हुन्छ। अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
ल हवस्, thank you तपाईँलाई पनि, तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
हस् हस् हुन्छ। हस् हस्। हस् हुन्छ सर। हस्। पक्कै पनि दर्शकवृन्द, धरान बनाउने अभियानमा सबैजना जुट्नुपर्छ, सकारात्मक सोचौँ, सकारात्मक भएर अघि बढ्नुपर्छ। यसरी सबैजनाले यहाँ सफा गर्नुहुन्छ, हेर्नु होला है।
एक दिन सफा गरेर हुन्छ, एक दिन सफा गरेर हुन्छ। हामीले फेरि सफा गरिरहेको छौँ अरे के।
हेर्नु होला, यसो नगर्नु है डुकु यातायातले, त्यसो नगर्नु होला। गिलासको यो चिया खाएर नफ्याँक्नु होला, ए भुइँभरि फ्याँक्नु भएछ। सबैजना मिलेर नै धरानलाई स्वच्छ सुन्दर बनाउनुपर्छ, नभाग्नु होला त्यसरी। डुकु यातायात सेवा प्रणाली तपाईँहरूले पनि धरान बनाउने अभियानमा जुट्नुपर्छ, किनभने यहाँ यात्रुहरूले यसरी खाएर यहाँ जताभावी फ्याँक्नु भयो भने तपाईँहरूले सम्झाउनु पर्ने, आफै नै चिया खाएर यसरी भुइँमा फ्याँक्नु हुँदो रहेछ र श्रमदाताज्यूहरूलाई त्यसरी गाली नगर्नु होला पनि भन्ने सुझाव दिन चाहन्छौँ। श्रमदाता आमाहरू पनि यसरी लागि पर्नुहुन्छ, सधैँभरि निस्वार्थ भावले लाग्नुहुन्छ धरानलाई स्वच्छ सफा सुन्दर बनाउने अभियानमा। हेर्नुहोला, यहाँ चाहिँ 84का मेयरका यहाँनिर उम्मेदवार हुनुहुन्छ, मेयर पदका उम्मेदवार श्रम संस्कृति पार्टीबाट।
नमस्ते।
नमस्कार, धनबहादुर राईज्यू हुनुहुन्छ। यसरी नै श्रमदाताज्यूहरूको साथ साथमा यसरी हेर्नु होला है, लागि पर्नुहुन्छ।
हामी आज सधैँको जस्तो भानुचोकमा सरसफाइमा आएको छौँ। सुन्दर धरान बनाउनु छ भने धराने जनता एक हौँ र एक भएर हातैमाला गऱ्यो अवश्य पनि यो धरान बन्नेछ सुन्दर। धन्यवाद। जय माटो, जय देश, जय हर्कबहादुर।
हजुरको नाम हाम्रो दर्शकहरूलाई पनि भनिदिनु पर्यो।
नमस्ते, मेरो नाम नवीन विश्वकर्मा।
हजुर,
अझै राम्रो बनाएर तपाईँ हामीले देखाउनुपर्छ। र अब हाम्रो पक्का पनि समापन हुने बेला पनि भएको छ। अब सक्न पनि लाग्यो र सबैजना हाम्रो सरसफाइ अभियन्तालाई माथि हाम्रो समापन हुने स्थानमा सबै एकजुट भएर भेला भइदिनु हुनको लागि पनि अनुरोध गरिरहेका छौँ र सबैले सामूहिक तस्बिर हामी लिनेछौँ। र हाम्रो अभियन्ताले मिडियामा बोल्दाखेरि सहयोगको पनि बोलिदिनु होला। कसैले झाडु इत्यादि, झाडु, कसैले पन्जा, मास्क सहयोग गरिदिनु हुनको लागि पनि मिडियामा बोलिदिनु हुनको लागि हाम्रो भाइलाई पनि अनुरोध गरेँ, हाम्रो नवीन भाइलाई। होइन, यो पनि के छ भने उहाँको घर अगाडि हामी प्रत्येक बिहिबार बढाल्दै बढाल्दै फोहोर मैला टिप्दै टिप्दै आएको आज 183 हप्ता भयो। उहाँको पनि उत्तरदायित्व हो, उहाँको पनि धर्म हो, पक्का उहाँले निस्किएर बढाल्नुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गरिरहेका छौँ। पक्कै पनि हामी मानव हो भनेदेखि, विवेकशील प्राणी हो भनेदेखि पक्कै उहाँले बुझ्नुहुनेछ भनेर उहाँलाई हामी अनुरोध गर्दछौँ।
जबसम्म उहाँहरू सचेत हुनुहुन्न तबसम्म हामी सरसफाइ गरिरहन्छौँ।
होइन, यो त अभियान हो। अभियान भनेको निरन्तर चल्ने कार्यक्रम भन्ने मात्रै रोकिँदै जाने हो।
धनबहादुर सर हुनुहुन्छ। ए यहाँनिर धुस्रे र फुस्रे भएर यहाँ काम गर्दै हुनुहुन्छ हाम्रा धनबहादुर सर।
हाम्रो अभियान हो यो महाअभियान हो। यो अभियान देश यसरी नै सबैलाई हामी आवाज दिन चाहन्छौँ।
ल है, आजको सरसफाइ अभियान
सचेत
यहाँ सहयोग आइपुग्यो है, झाडु सहयोग आइपुग्यो। सहयोगी मनहरूले यहाँ ल्याउनु भयो है, झाडु र मास्क ल्याउनु भएको छ उहाँहरूले चाहिँ। ल है, दाताहरूले चाहिँ यसरी झाडु, त्यसरी पन्जा सहयोग गर्नुभएको छ। भर्खरै भन्दै हुन्थ्यो संयोजक वाङदेल एमकेज्यूले झाडु, पन्जाहरू, मास्कहरू चाहिएको छ भनेर सपोर्ट गर्नु होला, बरु रकम चाहिएन भन्दै हुन्थ्यो।
हाम्रो
यहाँ टक्क आइपुगेछ सहयोग, हेर्नु होला।
आउँछ
यहाँ दाता हुनुहुन्छ
हाम्रो के अङ्कुरे के खोटाङ्गे भाइ,
खोटाङ्गे अङ्कुरन, खोटाङ्गे अङ्कुरन।
ल मिडिया हाम्रो दाजुभाइ अनुरोध, अब यहाँनिर हामीलाई झाडु सहयोग र हाम्रो पन्जा सहयोग आएको छ। अब उहाँको म नाम उहाँलाई सोधेर म वाचन गर्नेछु। ज्यूलाई यो सम्पूर्ण को कोले पठाइदिनु भएको उहाँले चाहिँ एउटा वाचन गरेर यहाँ मिडिया मार्फत भनिदिनु हुनुको लागि पनि अनुरोध गर्दछु।
8, 9, 10, यो 10, 1 2 3 4 5, ल 10 10 20वटा ठिक छ यो।
र हाम्रो नवीन भाइलाई मैले माइक हस्तान्तरण गरेँ र 10-10वटा पठाइदिनु भएको छ र दुईवटा ह्यान्ड ग्लोभ्स, त्यो विषयमा उहाँले अलिकति जानकारी दिनु होला हाम्रो मिडियालाई। हस् त, धन्यवाद।
हस्, सबैजनालाई नमस्कार। म नवीन राई, धरान 19 बस्छु र यो चाहिँ हाम्रो माननीय श्री हर्क साम्पाङ राईज्यूले जुन धरानमा निर्वाचन भइसक्नु भए पछाडि उहाँले निरन्तर सरसफाइको जुन अभियान चलाइरहनु भएको थियो, त्यसको लागि मुख्य अहिले यहाँ लिड गरिरहनु भएको छ एमके बाङदेल दाजु लगायत यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। यो चाहिँ हामीले भन्नै पर्दाखेरि समय दिन नसके पनि यो एकदम राम्रो कामको लागि भौतिक रूपमा उपस्थित हुन नसके पनि यसो झाडु र केही पन्जा चाहिँ हाम्रो तर्फबाट दिउँ भन्ने सोच भएर हाम्रो हङकङ निवासी अरुणा वानेम लिम्बू जुन उहाँले 10वटा झाडु र हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट 10वटा झाडु लगायत पन्जा 2 बट्टा छ र उहाँले अरुणा लिम्बू वनेमज्यूले चाहिँ उता माथि रोज गार्डनमा पनि त्यहाँ रोज गार्डनको लागि पनि सहयोग गर्नुभएको थियो। हङकङ धरान मञ्च के अरे के भन्छ के अरे हङकङ आमा समूहबाट। त्यसो हुँदाखेरि यहाँ पनि यो उहाँको तर्फबाट प्लस गरिदिनु भएको छ र उहाँहरूलाई पनि अब धन्यवाद भन्नुपर्छ होला। र अब यति भन्दै मैले चाहिँ मेरो दुई शब्द यहीँ नै राखेँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद हाम्रो नवीनज्यूलाई। जसरी उहाँले अहिले भन्नुभयो, हङकङ, अहिले हङकङमा हुनुहुन्छ अरुणा लिम्बूज्यू, उहाँले 10वटा झाडु सहयोग गरिसक्नु भएको छ भनेदेखि नवीनज्यूको परिवारबाट 10वटा झाडु र 2 डब्बा पन्जा हामीलाई यो सरसफाइ अभियानलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी सम्पूर्ण धराने जति पनि यहाँ अहिले हामी भेला भएका छौँ सरसफाइ अभियन्ताहरू, उहाँको तर्फबाट र म बाङदेल एमके लगायत माननीय हर्क साम्पाङको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद, सम्पूर्णले ताली दिएर उहाँलाई धन्यवाद दिउँ। र हाम्रो मिडिया दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू आएर तपाईँहरूको यो आँखाले विदेशसम्म तपाईँहरूले यो मेसेज पठाइदिनु भएको कारणले गर्दा आज हामीलाई यसरी झाडु सहयोग आएको छ। फेरि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। मेरो होइन, हाम्रो माननीय हर्क साम्पाङज्यू र म बाङदेल एमके र सम्पूर्ण यहाँ हाम्रो अभियन्ता र 4 नम्बर हाम्रो पूर्व वडा अध्यक्ष 4 नम्बरका अहिले प्रत्याशित मेयर धनबहादुर नाचरिङज्यूको तर्फबाट पनि सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै अब हामी माथि समापन कार्यक्रम गर्छौँ र सबैजना माथि भेला भइदिनु हुनको लागि अनुरोध गर्दछौँ। माथि
र यसरी चाहिँ आजको सफाबार यसरी सम्पन्न भइसकेको छ हेर्नु होला दर्शकवृन्द। र दाताहरूले आज चाहिँ यहाँ झाडु र पन्जा पनि दिएर सहयोग गरिसक्नु भएको छ। धरान बनाउने अभियानमा सबैजना जुट्दै हुनुहुन्छ हेर्नुहोला। श्रमदाताज्यूहरू, अभियानकर्मीहरू हेर्नुहोला। यो धरानको यो भानुचोक यो बस पार्क चाहिँ निकै नै सफा भइसकेको छ र सबैले हातेमालो गरेर चाहिँ यस अभियानमा जुट्नुहोला पनि भन्न चाहन्छौँ, किनभने राम्रो कामको लागि सबैजना एकजुट हुनुपर्छ। खुट्टा तान्नु हुँदैन। खुट्टा तान्ने प्रवृत्तिले चाहिँ झन् पछि पार्नेछ। तसर्थ देशलाई अघि बढाउनको लागि चाहिँ सबैजना एकजुट भएर हातेमालो गर्दै अघि बढ्नुपर्छ पनि भन्न चाहन्छौँ। हजुरलाई सबैजना सकारात्मक बनाऊ, सकारात्मक भए मात्र देश बन्नेछ भन्न चाहन्छौँ। हेर्नुहोला आजको मेलो 183औं हप्ताको सफाबारको मेलो चाहिँ सकेर सबैजना यसरी अगाडि बढ्दै हुनुहुन्छ है समापन कार्यक्रममा। हेर्नुहोला है।
नमस्कार। र यसरी हामीले आज 183 हप्ताको यो सरसफाइ अभियान यहाँसम्म आइपुग्नको लागि हामीले धेरै कठिनाइहरू, हामीले मोडहरू पार गरेर आज यहाँसम्म आएर हामी साकार भएका छौँ। र यो सरसफाइ अभियान सम्बन्धी एक दुई कुरा राखिदिनु हुनको लागि हाम्रा 19का वडा सचिव र दिदीबहिनीका सचिव हाम्रा रत्नकुमारी गुरुङज्यूलाई केही राखिदिनु हुनको लागि यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद।
सरसफाई अभियानका 183 हप्ताका संयोजक तथा प्रदेशका उपाध्यक्ष एमके बाङदेलज्यू, त्यस्तै गरेर वडा नम्बर 4 का पूर्व अध्यक्ष तथा 2084 को भावी मेयर हाम्रो धनबहादुर राईज्यू, प्रदेश सदस्य नवीन विकज्यू, प्रदेश सदस्य दानबहादुर घिमिरेज्यू र प्रदेश सदस्य विद्या लिम्बूज्यू, दिदीबहिनी समूहका पूर्व अध्यक्ष पार्वती राईज्यू, वडा नम्बर 19 श्रम संस्कृति पार्टी वडा अध्यक्ष नरेन्द्र कुमार चोङबाङज्यू र त्यस्तै गरेर मैले मान्नुपर्ने विभिन्न श्रम संस्कृति पार्टीमा विभिन्न पदमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निभाइरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस भानुचोकको सरसफाई अभियानमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू र भानुचोक वरिपरिका सम्पूर्ण महानुभावहरू लगायत राष्ट्रको चौथो अङ्ग मिडिया कर्मीज्यूहरूमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु।
एकछिन म मोबाइल लिएर आउनुभयो। ए आउनुभयो टोली।
हामीले माननीय हर्क र साम्पाङज्यूको मिसनमा सञ्चालन गरिरहेको अभियान मध्येको एउटा अभियान हो सरसफाई अभियान र यो 183 हप्ता पार गरिरहँदाखेरि अब मैले यहाँहरूको माझमा हामी सरसफाई बस्नुपर्छ, सरसफाई गरेन भने के हुन्छ भनिरहनु आवश्यक लागेन मलाई। हामीले धेरैचोटि यो कुराहरू भनेको छौँ, हरेक प्रवक्ताहरूबाट यो कुरा हामीले प्रस्तुत गरेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी एउटा सडकबाट आन्दोलन गरेर सदनमा पुगेको व्यक्तिबाट जन्म भएको पार्टी हो र अहिलेको अवस्थामा यो पार्टी भनेको सबैभन्दा आशा लागेको पार्टी हो। त्यसैले हर्क साम्पाङ को हो भन्ने कुरा चाहिँ यहाँहरूमा अलिकति म जानकारी गराउन चाहन्छु। त्यो व्यक्ति हो हर्क साम्पाङ जसले हिजो बीपीमा विकृति हुँदाखेरि एक्लै आन्दोलन गर्न जाँदा त्यहाँका ठुला मान्छेहरूले बाहिर निकाल्न खोजेको र एक्लै त्यहाँनिर आन्दोलन उठाउने त्यो व्यक्ति हो हर्क साम्पाङ। कोरोनाको समयमा बिरामीहरूलाई लापरवाहीको कारण दिनानु ज्यान गुमाइरहँदाखेरि यत्रो राजनीतिक दलहरू हुँदाहुँदै पनि एउटा सडकमा आन्दोलन गर्ने व्यक्ति गएर त्यहाँका डाक्टर र नर्सहरू र प्रशासन सम्बन्धी खबरदार गर्ने एक साहसी व्यक्ति हो हर्क साम्पाङ। त्यसै गरेर धरानमा काकाकुलको समयमा काकाकुलको अवस्थामा 42 किलोमिटरको टाढाबाट 98 दिनमा पानी ल्याएर खुवाउने, जनतालाई पानी खुवाउने व्यक्ति त्यो हो हर्क साम्पाङ। त्यस्तै गरेर सुकुम्बासीमा डोजर चलिरहँदाखेरि एक्लै सडकको आन्दोलनमा गएर सुकुम्बासीको आवाज उठाउने त्यो हो हर्क साम्पाङ। त्यसै गरेर विभिन्न सरकारी निकायहरूमा भ्रष्टाचार भइरहँदाखेरि जो भ्रष्टाचार गर्छ प्रमाणसहित लिएर आऊ, म त्यसलाई कारवाही गर्न तयार छु भन्ने आवाज उठाउने त्यो महान व्यक्ति हो हर्क साम्पाङ। सडकको आन्दोलनमा एक्लै माइक बोकेर हिँड्ने सारा 3 करोड जनताको एउटा आवाज हो हर्क साम्पाङ। रितो कुच्चिएको घैला सदनमा लगेर काठमाडौँको प्लेनमा चढाएर काठमाडौँ लगेर 1 करोड 1 अर्ब बजेट कोशीको पानी ल्याउन छुट्याउने त्यो महान व्यक्ति हो हर्क साम्पाङ। त्यस्तै गरेर एउटा उजाड मरुभूमिलाई एउटा मनोरञ्जनको स्थल बनाएर राज्यलाई आम्दानी दिएर दुनियाँलाई स्वरोजगार बनाउने त्यो नयाँ मिसन भएको उदाहरण हो हर्क साम्पाङ। त्यसले गर्दा म के भन्न चाहन्छु भने अनि हामी यस्तो मान्छेको विरोध गरिरहने, तुइनमा लाखौँ विद्यार्थी लाखौँ मान्छेहरूको ज्यान गुमिरहँदाखेरि त्यति टाढोसम्म गएर एउटा दार्चुला पुल बनाउने त्यस्तो महान व्यक्ति हो हर्क साम्पाङ। मलाई लाग्छ हर्क साम्पाङको विरोध गरिरहनु आवश्यक छैन। यदि तपाईँको हिम्मत छ भने यो भन्दा राम्रो हर्क साम्पाङको नाम जति बिक्री भएको छ त्योभन्दा धेरै बेचेर त्योभन्दा धेरै विकास गर्नुहोस् अनि विरोध गर्नुहोस् भन्न चाहन्छु।
लाग्दैन। हामी यहाँ पार्टीको पछाडि नलगाउँ, जातिको पछाडि नलगाउँ, धर्मको पछाडि नलगाउँ, हामी खालि हेरौँ देशको विकास र जनताको सेवा। एउटा यत्रो वर्षौँसम्म दशौँ दलहरूले राजनीति गरिरहँदा पनि एउटा पानी र बत्तीको बिल तिर्नको लागि दिनभरि माया मारेर वृद्धहरूले 300 देखि 600 भाडा तिरेर रुँगेर बिल तिर्नुपर्ने त्यस्तो कष्टकर समस्याबाट मुक्त दिएर घरमै बसी बसी बिल तिर्न बनाउने वातावरण सिर्जना गर्ने त्यो महान व्यक्ति हो, सृजनशील व्यक्ति हो हर्क साम्पाङ। त्यसैले म के भन्न चाहन्छु भने हर्क साम्पाङ जस्तो व्यक्तिलाई, देश बनाउने व्यक्तिलाई एउटा साधारण लुगामा हिँडेर भोक भोकै भोक जङ्गल कुदेर नेपाली 3 करोड जनताको आवाज बोकेर हिँड्ने व्यक्तिको खुट्टा नतानौँ, सबै मिलेर अगाडि बढौँ। हामी मरेर लानु केही छैन। देश बनाऊ, जनता सुखी बनाऊ र हामी भन्दा पनि हाम्रो भोलिको भावी सन्ततिहरूको लागि केही राम्रो काम गरेर मरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय माटो।
धन्यवाद हाम्रो रत्न कुमारी गुरुङज्यूलाई, धेरै राम्रा राम्रा कुराहरू राखिदिनु भयो। त्यसरी नै निवर्तमान वडा नम्बर 4 का अध्यक्ष र अहिले श्रम संस्कृति पार्टीबाट प्रत्याशित मेयरका उहाँ हुनुहुन्छ र उहाँलाई हामी यो सरसफाइ अभियान सम्बन्धी केही कुरा राखिदिनुहोस् हो, छट्ट मिलेको चट्ट छोटो मिठो राखिदिनुहोस् हुन भने यहाँ माइक हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ। आज हामी धेरैवटा कार्यक्रम पश्चात यहाँ आइपुगेका छौँ। यो आजको अन्तिम अभियान हुनसक्छ हाम्रो। Thank you MK बाङदेलज्यू सर, उहाँ चाहिँ प्रदेश उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी यहाँ सम्पूर्ण प्रदेश, जिल्ला, नगर र वडा तहमा रहेर श्रमलाई अगाडि बढाउनु हुने ती महान श्रमदाताहरूलाई एकदमै नमस्कार र बेलुकाको चाहिँ अभिवादन भन्न पनि चाहेँ। र आज पानी परेर हुँदैन होला, हुन्छ होला भन्दा भन्दै हामी भेला भयौँ, तर आज धेरैभन्दा सबैभन्दा धेरै आज भेला भएका छौँ हामी सरसफाइ अभियानमा। यो अभियान अत्यन्त श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षले चालु सुरु गरेको अभियानहरूमध्ये यो एउटा अभियान हो। तर यो अभियान हामीले एउटा प्रतिनिधिमूलक अथवा एउटा डेमो अनुसारले गरेको। हामीले अब यहाँ बस्ने मान्छेहरूले यो भानुचोक सफा गर्यो भने सदनको चोकमा त्यहाँको बस्तीले गर्ने, पिण्डेश्वरीमा त्यो आफ्नो आफ्नो बस्ती गऱ्यौँ भने टोल चोक हुँदै टोल चोक हुँदै नगर सफा हुन्छ, नगर सफा हुँदै प्रदेश हुँदै प्रदेश सफा भएपछि सङ्घ सफा हुने कुरा रहन्छ। त्यसो हुनाले यो चेतनामूलक र यो चाहिँ चेतना जगाउनुपर्छ भन्ने हिसाबले हामीले गरिरहेको अवस्था हो। यसमा एक खालको लिडरसिप चाहिँ हाम्रो एमके बाङदेल सरले गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। अरू धेरै कुराहरू हाम्रो दिदीबहिनी महिला समूह र 19 नम्बरका पार्टी सचिवले बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। हर्क साम्पाङ को हो भनेर भनिरहनु परेन। हामीले हाम्रो माझमा सडकदेखि सदनसम्म पुगेर जसको कोही छैन र केही छैन त्यसको विषयमा, त्यो जनताको विषयमा लड्ने, बोल्ने र जहिले पनि ती विपन्न वर्गको विषयमा पक्षधर भएर बोलिरहने एक महान श्रमदाता श्रद्धेय पार्टी अध्यक्षज्यू हर्क साम्पाङ हुनुहुन्छ। उहाँको भिजनमा हामी सबैजना लागेर हामी यहाँसम्म आइपुगेका छौँ। र हिजो टेम्पोमा एक्लै भाषण गर्दै भोट माग्ने दृश्यदेखि लिएर लाखौँ करोडौँको भिडमा, हजारौँको भिडमा अहिले चाहिँ उहाँ जहाँ जाँदा पनि त्यो एउटा क्राउड आउँछ। त्यो क्राउडले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ माथिल्लो सदनमा पुगेर उहाँले जुन खालको आवाजहरू उठाइरहनु भएको छ, त्यो आवाज अहिले कुनै पनि प्रतिपक्षी दलहरूले उठाउन सकेकै छैन। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमलाई जोड्नको लागि उहाँले जुन खालको अथक प्रयास गरेको छ, त्यो प्रयास भनेको एकदमै सराहनीय छ। तपाईँ हामी सबैले त्यसलाई चाहिँ मान्नुपर्छ। त्यो श्रम अभियानबाट निस्किएको यो एउटा श्रम शक्ति पार्टी, जसले जहिले पनि जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा वकालत गरिरहन्छ, जहिले पनि आफू र आफ्नो स्वार्थलाई पर राखेर पार्टी र जाति धर्म संस्कारभन्दा माथि उठेर जसले देशको लागि अत्यन्त ठुलो भूमिका खेलिरहेको छ भने हर्क साम्पाङले मात्रै खेलेको छ। त्यसो हुनाले म धेरै कुराहरू त गरिरहन्न। हामी परिवर्तन निकै आएको छ। यो परिवर्तन श्रम संस्कृति पार्क बनाएकोदेखि लिएर पानी, खाने पानी लिएकोदेखि लिएर धेरै कुराहरू, धरान सरसफाइदेखि लिएर धेरै कुराहरूमा परिवर्तन आएको छ। त्यसैले हाम्रो विरोधी, हाम्रो विपक्षी साथीहरू अलिकति अत्तालिरहेको अवस्था छ। उहाँहरू अहिले कुर्सी बाँड्दै हुनुहुन्छ, चेयर बाँड्दै हुनुहुन्छ। उहाँहरूभन्दा हामी अलि अब्बल छौँ, राम्रो छौँ, अहिलेको सरकारले नगरे हामी राम्रो गर्छौँ भनेर एक खालको आश्वासनहरू बाँडिरहेको छ। त्यो आश्वासनमा तपाईँहरू कहिले पनि नझुकिनु होला। सत्य र निष्पक्ष रूपमा उभिने पार्टी अथवा व्यक्तिले कहिल्यै चिल्लो कुरा गर्न जान्दैन। जहिले पनि जे देख्छ त्यही बोल्छ, जे सुन्छ त्यही भन्छ, जे बुझिरहेको छ त्यही कुरा गर्छ। त्यसो हुनाले तपाईँलाई यताको कुरा उता, उताको कुरा यता भनेर म यो गर्छु र त्यो गर्छु भनेर हिजो 3.5-4 वर्षदेखि मान्छेहरू के गर्दै बसिरहेको थियो, अहिले चाहिँ चेयर बाँड्दैछन् अरे, अहिले चाहिँ मान्छेलाई आश्वासन दिँदैछन् अरे भन्छन्। हामी त जबदेखि मेयरमा निर्वाचित हुनुभयो, जबदेखि चाहिँ सदनमा निर्वाचित हुनुभयो, त्यतिखेरदेखि हामी 4.5-5 वर्षदेखि अगाडिदेखि हामी अभियानमा छौँ। त्यतिखेर पनि फोहोर उठाउँदै थियौँ, त्यतिखेर पनि सफा गर्दै थियौँ, त्यतिखेर पनि खानेपानीको अभियान लिइरहेको थियौँ, त्यतिखेर पनि हामीले पार्क बनाइरहेको थियौँ, त्यतिखेर पनि ड्रेन सफा गरिरहेको थियौँ, त्यतिखेर पनि हामीले पुलहरू चाहिँ संरक्षण गरिरहेको थियौँ। अहिले 3.5-4 वर्षसम्म चुप लागेर बस्ने, अब चाहिँ म यो गर्छु त्यो गर्छु भन्दै टोलमा, बस्तीमा, जनताको माझमा गएर अनेक किसिमको बहाना र आश्वासन बाँडिरहेको कुरा हामी बुझ्दैछौँ, देख्दैछौँ, सामाजिक सञ्जालमा हेर्दैछौँ। र तपाईँहरूलाई अब तपाईँहरूले त्यो कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। को जनताको पक्षमा जहिले पनि छ, जहिले पनि को छ सडकमा, जहिले पनि को छ समस्यामा र जहिले पनि को छ सदनमा भन्ने कुरा कसले उठाइरहेको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नुपर्छ। 3.5 वर्षमा नगरेको विकास आज 3 महिनामा काम हुँदैछ भनेर कसले सामाजिक सञ्जालबाट भ्रम छरिरहेको छ, त्यो कुराहरू चाहिँ हामी जनताले, आम जनताले बुझ्न जरुरी छ, त्यसलाई चिर्न जरुरी छ। किनभने बजेट त फेरि धरान नगरपालिकामा बजेटिङ त भएकै छैन, त्यही पुरानो बजेटिङ हो, त्यही बजेटिङबाट चाहिँ काम भइरहेको हुँदाखेरि 3 वर्षमा गर्न नसकेको कामहरू 3 महिनामा हुँदैछ भनेर जुन खालको भ्रमहरू छरिरहेको छ, संरचना बनिसकेको संरचनालाई संरक्षण गर्न नसक्ने एउटा कार्यवाहक मेयरले अहिले मैले विकास गरिरहेको छु अथवा मेयरलाई हामीले चिन्नै सकेनछौँ कार्यवाहक मेयरलाई भन्ने खालको भाष्यहरू तयार गरिरहेको छ। त्यो भाष्यले फेरि तपाईँहरूलाई कहाँ लान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसो हुनाले तपाईँ हामी सजग र सचेत रहेर श्रममा विश्वास गर्ने, श्रम संस्कृति पार्टीमा आस्था राख्ने ती महान श्रमदाताहरू जो कोही सबैले श्रम फिजिकल्ली गर्नुपर्छ भन्ने छैन। आज बिहान त्यहाँ 3 नम्बरमा वडा कमिटी गठन गर्दै गर्दा एउटा के अरे डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ शैक्षिक हिसाबले चाहिँ मैले चाहिँ श्रम गरिरहेको छु, कसैले चाहिँ योग्यताको हिसाबले गरिरहेको हुन्छ, कसैले फिजिकल रूपमा गरिरहेको हुन्छ, कसैले आर्थिक सहयोग गरेर गरिरहेको हुन्छ, कतिले चाहिँ आफू फिजिकल्ली रूपमा पनि उपस्थित भएर सहयोग गरिरहेको हुन्छ। त्यसो हुनाले ती सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ एकदमै सलाम भन्न चाहन्छौँ, जसले आज एउटा मान्छेले, एउटा व्यक्तिले देखेको सपना, भिजन, उद्देश्यलाई लिएर सडकबाट सदनसम्म अहिले हाम्रो चाहिँ संसदीय पार्टीको एउटा पहुँच पुर्याउन सफल भएको छ। ती महान धराने जनतालाई चाहिँ धन्यवाद भन्नुपर्छ। हिजो मिडियामा के भन्थ्यो, धराने जनताले गल्ती गर्यो हर्क साम्पाङलाई जिताएर। अहिले चाहिँ के भन्न थालेको छ भने धन्न हर्क साम्पाङलाई जिताएर सदनमा पुर्याएछ, ती धराने जनतालाई चाहिँ एकदम स्यालुट छ भन्दैछ। हामीलाई हिजो आलोचना त गरेको हो नि त, हर्क साम्पाङले गर्दाखेरि अब बजेट आउँदैन भनेर एक खालको भाष्य पनि तयार गरिरहेको थियो। तर आज सदाको भन्दा र साबिक भन्दा धेरै बजेट आउँदा फेरि हर्क साम्पाङले होइन कार्यवाहक मेयरले गर्दा आएको भन्ने कुरा गर्छ। कार्यवाहक मेयर सदनमा बजेट छुटाउन पुगेको थियो? थिएन। तर अहिले चाहिँ धेर आउँदा पनि होइन, थोर आउँदा पनि होइन, जे गर्दा पनि होइन, गरेन र भनेन भन्ने हाम्रो भाष्यले गर्दा गर्ने मान्छेलाई, गर्ने एउटा असल के अरे नियतले काम गरिरहँदा पनि खुट्टा तान्ने प्रविधि र उसलाई गाली गर्ने प्रविधिले गर्दाखेरि अब के अरे काम गर्न जोस भएको व्यक्तिहरूलाई चाहिँ एउटा समर्थन हुँदैन।
भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसो हुनाले 2084 सालको प्रस्तावित संसदीय पार्टीको रूपबाट म मेयरको टिकट मैले प्राप्त गरेको भए तापनि म एक्लै केही पनि होइन, यहाँहरूको साथ र समर्थन बिना म केही पनि गर्न सक्दिनँ। त्यसो हुनाले यहाँहरूको साथ र समर्थन मलाई मात्रै होइन, उपमेयरलाई, वडाको 5जना प्रतिनिधिलाई र प्रदेशको सबै सांसदहरूलाई पनि तपाईँले अत्याधिक बहुमत दिएर जिताउनु पर्छ। अञ्जुलीभित्रको माटोमा, चुनाव चिन्हमा माटोमा अत्याधिक मत दिएर हामीलाई 2/3 बहुमतका साथ तपाईँहरूले हामीलाई विजय गराउनु भयो भने हामी तपाईँहरूको जहिले पनि साथमा रहन्छौँ। यो भानुचोक भएको हुनाले मैले सामान्य एउटा कुरा पनि गर्न चाहेँ। व्यापारी उद्योगीहरू धेरै हुनुहुन्छ, व्यवसायीहरू धेरै हुनुहुन्छ। तपाईँहरूले यति मात्रै गर्नुहोस्, इमान्दारपूर्वक तपाईँहरूले कर तिर्नुहोस्। तपाईँहरूलाई चन्दा आर्थिक सहयोग कसैले माग्छ भने त्यो हामीलाई भन्नुहोस्, हामी त्यस्तो माग्दैनौँ। तर तपाईँहरूले कर तिर्न चाहिँ नियमले भेटेसम्म कर तपाईँहरूले तिर्नुहोस्। हिजोका दलहरूले तपाईँहरूलाई कति पैसा मागेको होला, कति तपाईँले दिनु पनि भएको होला, त्यो प्रविधिलाई संसदीय पार्टीले चिर्नेछ र चिर्छ पनि। र जस जसले चाहिँ ठुल्ठुला व्यवसायहरू गरिरहनु भएको छ त्यहाँ कति अङ्कुश लगाएको होला, कसैले गर्लास भनेको होला, कसैले चाहिँ त्यहाँ चाहिँ यसो गर्नु हुँदैन भनेर तैँले यति दिस भने गर्न पाउँछस् भनेर पनि भनेको होला। त्यस्तो यदि भन्छ भने श्रम सचिव पार्टीले त्यो गर्दैन, श्रम सचिव पार्टीले त्यस्तो माग्दैन। यो कुरा चाहिँ हामी प्रष्ट छौँ। र धरान नगरपालिकामा यदि तपाईँहरूले अभिमत दिएर हामीलाई नगरपालिकामा पुर्याउनु भयो भने सम्पूर्ण व्यापारी व्यवसायीहरूले हामीसँग समन्वय गर्नुहोस्। तपाईँहरूको समस्या कहाँ कहाँ छ त्यो समस्यामा हामी अगाडि बढेर त्यहाँ त्यो तपाईँहरूको समस्यालाई सुल्झाउने काम गर्नेछौँ। तर तपाईँहरूले यति काम गरिदिनु पर्यो, इमान्दारपूर्वक तपाईँहरूले जति कर तिर्नु पर्यो त्यो कर चाहिँ तपाईँहरूले तिर्दिनुपर्छ। यति अनुरोध गर्दै यहाँ आज म दुई शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण एमके बाङ्देल लगायत सम्पूर्ण सरसफाइ अभियानमा जोडिनुहुने श्रमदाताहरूसँग धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
वडा अध्यक्षज्यूले केही कुरा राखिसक्नु भएको छ र हाम्रो आउने 84को मेयरको लागि हामीले सबै ठिकठाक गरेको शुद्ध नेपाली भाषामा मैले भने। र अब हाम्रो 183 हप्ताको सरसफाइ अभियानलाई समापन गर्नुभन्दा अगाडि म केही कुरो राख्छु र हामीलाई 3 कार्टुन पानी सहयोग गर्नुभएको छ। हामीलाई 3 कार्टुन पानी कल्पना राईज्यूले मोरङबाट आउनुभएको, उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई सम्पूर्णले धन्यवाद दिउँ। र दावा गुन्जन कलेक्सन हाम्रो घन्टाघर पछाडि दावा गुन्जन कलेक्सन छ, हाम्रो गोर्खा फाइनेन्सको सुरुको ग्राउन्ड फ्लोरमा छ, त्यहाँ सबैजना गएर केही कुरा किनिदिनु हुनको लागि, भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। उहाँले हामीलाई सरसफाइ अभियानलाई 2000 रुपियाँ सहयोग गर्नुभएको छ, सम्पूर्णले जोरदार ताली दिएर चाहिँ उहाँलाई धन्यवाद दिउँ। र म एउटा स्लोगन लाउँछु सदा चाहिँ, तपाईँले सबैले सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र म तपाईँहरूलाई सदा चाहिँ स्लोगन लाउँछु, त्योभन्दा पहिला अगाडि मेरो एउटा सानो छ, असम्भव नै के छ र हामी जुट्ने भए, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। यो शब्द अति नै राम्रो छ। असम्भव कुनै कुरा छैन। तपाईँ हामी सबै एकजुट हुनु पर्यो भने कुनै कुरो असम्भव छैन। तर विभाजन हामीलाई ल्याउँछ भनेदेखि अघि पनि भन्यौँ, हामीलाई विभिन्न कुराले विभाजन ल्याउँछ, त्यो कुरालाई टेकेर हामी माथि उठ्नु छ नेपालीहरू। हस् त धन्यवाद भन्दै अब म एउटा स्लोगन लाउँछु, त्यहाँदेखि म समापन गर्छु। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त धन्यवाद। आजको 183 हप्ताको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता यसरी नै तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त धन्यवाद सम्पूर्णमा।